पाँच दलीय गठबन्धन र मोर्चा विरुद्ध एक्लै हाबी भए एमाले अध्यक्ष अली। प्रचार प्रसारमा काङ्ग्रेस र माओवादीप्रति नरम, माधव कुमार नेपालप्रति गरम। महिलालाई अपहरण गरी हत्या गरेको आरोपमा पूर्वी रुकुममा माओवादीका तीन नेता एकाएक पक्राउ। मतदातालाई धम्काएको र चुनावमा प्रभाव पार्न खोजेको भन्दै माओवादी पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र आरजूलाई आयोगले सोध्यो 24 घण्टे स्पष्टीकरण। राप्रपाका नेता कमल थापाको तिर, राजेन्द्र लेङदेनको हलोले एमालेको सूर्य चिन्हलाई प्वाल पार्न खोजेको भन्दै गरे यस्तो खुलासा। डोटीमा निर्वाचनको तयारी पुरा, 1,23,553 मतदाता। डोटीमा स्थानीय तहको चुनाव यसरी हुँदै। कर्ण मल्लले भने देउवाले डडेलधुराका जनतालाई 32 वर्ष ठगे, राजधानी धनगढीमा लगे भन्दै लगाए यस्तो आरोप। संविधान र लोकतन्त्रको रक्षाका लागि गठबन्धनका उम्मेदवारीहरूलाई विजय गराउन गठबन्धनका नेताको यस्तो निर्णय। अशक्त मतदाताका लागि परिवारको सदस्यलाई गोप्य स्थानमा प्रवेश दिने सरकारको यस्तो खुलासा। रोल्पामा 29 मतदानका केन्द्र, अति संवेदनशील मतदाता पुरुषभन्दा महिला धेरै। भोट हाल्न काठमाडौँ छोड्नेको लहर, बस पार्कदेखि थानकोटसम्मको यस्तो दृश्य। दर्शकबिन अब सुन्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ तपाईंहरुलाई हाम्रो च्यानलमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार सुन्न पनि नछुट्नुहोला। दर्शकबिन कहाँदेखि कुन देशबाट हेर्दै हुनुहुन्छ, तपाईलाई जस्तो लाग्छ हाम्रो समाचार उस्तै सुझाव सल्लाह र प्रतिक्रिया तलको कमेन्ट बक्समा दिनुहोला। दर्शकबिन यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी जोडिनुहोला। यदि नियमित हुनुहुन्छ भने नियमित भनी कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। दर्शकबिन अब लागौँ आजको पहिलो समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य आरजु राणा देउवालाई निर्वाचन आयोगले स्पष्टीकरण सोधेको छ। उनीहरूले दिएको अभिव्यक्तिमाथि केन्द्रित रहेर आयोगले मंगलबार 24 घण्टे स्पष्टीकरण सोधेको छ। प्रचण्डले चितवनमा सत्ता गठबन्धनले गरेको चुनावी सभामा रुखवालाले हँसिया हतौडामा भोट हालिदिने भन्यो भने देश दुर्घटनामा जान सक्छ भन्ने अभिव्यक्ति दिएका थिए भने यस्तो अभिव्यक्ति दिनुको अन्तर्निहित मनसाय के हो भन्ने प्रश्न समेत आयोगले गरेको छ। प्रचण्डको भनाइमा धेरैले मतदातालाई धम्काएको भन्दै अर्थाएका थिए भने यस्तै नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य आरजु राणा सुदूरपश्चिमका विभिन्न जिल्लामा आयोजित काङ्ग्रेसका चुनावी सभामा बोलेका अभिव्यक्तिलाई लिएर स्पष्टीकरण समेत सोधेको छ। दर्शकबिन उनले 4-5 जनाका दरले वैदेशिक रोजगारीमा युवालाई पठाउने काङ्ग्रेसलाई मेयर नजितेमा ठाउँमा बजेट नपठाउने जस्ता अभिव्यक्ति दिएका थिइन् भने काङ्ग्रेस नेताका हैसियतमा यस्ता अभिव्यक्ति दिन मिल्छ कि मिल्दैन भनेर राणासँग स्पष्टीकरण सोधेको निर्वाचन आयोगले जनाएको छ। दर्शकबिन अब लागौँ आजको अर्को समाचारतर्फ। महिलालाई अपहरण गरी हत्या गरेको अभियोगमा पूर्वी रुकुमका जनप्रतिनिधिसहित 3 जना नेकपा माओवादी केन्द्रका कार्यकर्ताहरू पक्राउ परेका छन्। रुकुम पूर्वको पुथा उत्तर गङ्गा गाउँपालिका वडा नम्बर 11 का वडा अध्यक्ष जयकुमार बुढा, उनका भाइ अर्जुन बुढा र माओवादीबाट वडा अध्यक्ष उम्मेदवारी कुमार सिंह बुढालाई रुकुमका प्रहरीले नियन्त्रणमा लिएको छ। वैशाख 19 गते स्थानीय टक्सिया गाउँमा निर्वाचन प्रचार प्रसारको क्रममा भएको विवाद मिलाउन पुगेकी स्थानीय 39 वर्षीय बुढी बुढा भन्ने जुगामाया बुढालाई माओवादीका कार्यकर्ताहरूले अपहरण गरेर लगेको समेत आरोप लागेको छ। अपहरणमा परेकी बुढालाई खोज्ने क्रममा रुकुम प्रहरीले टक्सियादेखि करिब 4 किलोमिटर माथि जङ्गलमा उनको शव फेला परेको हो भने महिलाको कानमा रगत बगेको र निष्पक्ष अवस्थामा शव फेला पारिएको रुकुम प्रहरीले जनाएको छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच गठबन्धन भएको पुता उत्तरगङ्गामा माओवादी केन्द्रसँग पटक पटक विवाद र दुई समूहबीच झडप समेत हुँदै गर्दै आएको थियो भने मृतक जुङ्गमाया बुढाको शव लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा पोस्टमार्टमका लागि ल्याइएको प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ भने यतिखेर माओवादीका 3 जना कार्यकर्ताहरू पक्राउ परिरहेका छन्। दर्शकबिन अब लागौँ आजको अर्को समाचारतर्फ। यही शुक्रबार देशभरका एकै चरणमा हुन लागेको स्थानीय निर्वाचनका लागि आजदेखि मौन अवधि सुरु भएको छ। मतदानका लागि सम्पूर्ण तयारी पुरा भइसकेकोले निर्वाचन आयोगले जनाएको छ भने 5 वर्षमा हुन लागेको निर्वाचन मार्फत जनप्रतिनिधि चुन्न मतदाता आतुर देखिएका छन् भने आफ्नो मतदाता नामावली भएको ठाउँबाट मात्रै भोट हाल्न पाइने भएकोले काठमाडौँ उपत्यकाबाट बाहिरिनेहरूको सङ्ख्या बढ्दो रहेको छ। उपत्यकाबाट बाहिरिनेको नाकाहरूमा मानिसरिक सवारी साधनको भिड र नयाँ बसपार्क, कोटेश्वर, बल्खु, कलङ्की बार लगायतका स्थानमा बसको टिकट काट्नेहरूको लामो दूरी समेत देखिएको छ।
दर्शकबिन, यसै क्रममा काठमाडौँका विभिन्न स्थानमा यतिखेर खाली समेत रहेका छन्। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। स्थानीय तहको निर्वाचन सुरक्षाका लागि स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न आवश्यक सुरक्षा व्यवस्थापन तयारी गरेको जनाइएको छ भने नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरीको संयुक्त सुरक्षा फौज परिचालन गरेका कारण सुरक्षामा कुनै समस्या नहुने सुरक्षा प्रमुख जिल्ला अधिकारी नवराज सापकोटाले बताएका छन्। यसै क्रममा जिल्लामा 81 मतदान स्थल रहेका छन् भने 173 मतदान केन्द्र रहेका छन्। तीमध्ये 29 अति संवेदनशील, 40 संवेदनशील र 12 सामान्य रहेको सापकोटाले बताएका छन्। रोल्पामा 450 नेपाली सेना र 499 नेपाल प्रहरी, 311 सशस्त्र प्रहरी र 833 म्याग्दी प्रहरी परिचालन गरेको प्रमुख जिल्ला अधिकारी सापकोटाले जनाएका छन्। उहाँले निर्वाचन सुरक्षाका लागि वैशाख 2 गते नै सुरक्षा निकाय परिचालन भएको बताएका छन् भने जिल्लामा पछिल्ला दिनमा राजनीतिक दलहरूको अवस्था चुनावी प्रतिस्पर्धाका कारण सुरक्षा चुनौती भने थपिएको बताएका छन्। रोल्पामा 71,974 पुरुष र 73,520 महिला गरेर 1,43,474 मतदान रहेका जिल्ला निर्वाचन अधिकारी धित्रा कुमारी खत्रीले जानकारी दिएकी छिन्। जिल्लामा पुरुष मतदाता भन्दा 1,575 महिला मतदाता बढिरहेका छन् भने जिल्लामा अधिकांश पुरुष वैदेशिक रोजगारीको क्रममा लामो समयदेखि विदेश बाहिरका कारण रहेका कारण महिला मतदाताको सङ्ख्या बढिरहेको देखिएको छ। दर्शकबिन, अब लागौँ आजको अर्को समाचारतर्फ। पाँच दलीय गठबन्धनको संयुक्त प्रचार अभियानमा एक्लै हाबी भए एमाले अध्यक्ष केपी शर्मा ओली। प्रदेश तहका कार्यक्रम हुने या महानगर तहका उनी जताततै पुगेका छन् भने एकै दिन पोखरा पुगेका उनी ललितपुर पनि भएका छन्। चुनाव प्रचारको अन्तिम दिन उनी मोरङ र झापामा 5 सभा सकेर काठमाडौँ सभामा बोल्न आइपुगेका थिए भने उनले भृकुटी मण्डलमा काठमाडौँका महानगर र नगरपालिकाका उम्मेद्वारहरूको पक्षमा प्रचार गरेर प्रचार अभियान समेत सकाएका थिए। यसै क्रममा उनका अधिकांश सम्बोधन तथा गठबन्धन विरुद्ध नै केन्द्रित भएका छन् भने केही सभाहरूमा उडन्ते दाबीहरू समेत गरेका छन् भने केही सभामा मिथ्या आरोप पनि लगाएका छन्। तर निर्वाचन आयोगले पत्र नै काट्नुपर्ने नगरी उनले बोलेका छन् भने उनले बोल्दा सामाजिक सञ्जालमा उडाउनु सामान्य नै भएको छ भने निर्वाचनको क्रममा उनी पाँचका अभिव्यक्ति मजाकले विषय उडाएका छन्। गठबन्धनका नेताहरूले सभा चुनावी सभा गरे, त्यही विवादमा आयो। भरतपुरको सभा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देश दुर्घटनामा पर्ने चेतावनी दिएका थिए भने विवादमा समेत आइपुगेको छ। काठमाडौँको सभा 500 जना पनि कार्यकर्ता भेला पार्न नसकेर हाँसोको विषय बनेको र पोखराको सभामा गठबन्धनभित्रकै दल एकीकृत समाजवादीको अध्यक्ष माधव कुमार नेपालले काङ्ग्रेसलाई दम्ब नदेखाऊ ओली बनौला भनेर चेतावनी दिएका समेत थिए भने ओलीका सम्बोधनको चर्चामा त आयो। उनले बोलेका अधिकांश शब्दहरूका कारण नै उनका सम्बोधन सामाजिक सञ्जालमा विषय समेत बन्दै गएका छन्। तर राष्ट्रिय विवादको रूप भने लिएका छैनन् भने पाँच दलका शीर्ष नेताहरू हुल बाँधेर चुनाव प्रचारमा जाँदा उनी एक्लै हाबी भएका छन्। दर्शकबिन, अब लागौँ आजको अर्को समाचारतर्फ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले कमल थापाको तीर र राजेन्द्र लेङदेनको हलोले एमालेको सूर्य चिन्हलाई पुवाल पारेको बताएका छन्। हिजो मंगलबार गठबन्धनको तर्फबाट गरिएको काठमाडौँ महानगरपालिकाको चुनावी सभालाई सम्बोधन गर्दै महामन्त्री गगन थापाले कमल थापाको तीर र राजेन्द्र लेङदेनको हलोले घोचेर एमालेको सूर्य चिन्ह पुवाल पारेको समेत बताएका हुन्। सत्तारूढ गठबन्धनको विरोध गर्ने एमाले कमल थापा र राजेन्द्र लेङदेनदेखि विप्लव सिके राउतसम्म गठबन्धन गरिएको उनले बताएका छन् भने काङ्ग्रेसको रूपमा भोट हाल्न नपाएका बिचरा भनेको उल्लेख गर्दै उनले एमालेको पनि गति निर्वाचनमा 49वटा क्षेत्रमा सूर्यमा भोट हाल्न नपाएको हँसिया हतौडा भोट हालेको स्मरण समेत गराएका छन्। महामन्त्री गगन थापाले गठबन्धनको राजनीतिक कष्टको कारणले गर्दा आएको हो भन्ने प्रश्न समेत गरेका छन्।